नानी।
यो कुले खानी गरे एउटा तामाङ दाइले ल्याउँदै गर्नुभएको रहेछ स्वयम्भूमा, राम्रो लागेर ल्याएको। राम्रो छ है आमा?
अँ।
मजाको रहेछ नि।
राम्रो छ।
यसलाई कस्तो खालको रोस्ट गरेर खाने कि कस्तो गरी खाने?
रोस्ट गर्नु नि।
ल राम्रो रहेछ खै। ए
आज अब
मिठो रहेछ।
आगोमा पकाऊ, मिठो भइहाल्छ।
फिस बिट। हेलो दर्शकबिन, नमस्ते, लासो फ्यापुला टासी देलेक झोरले सम्पूर्णमा चाहिँ फेरि हाम्रो नयाँ एपिसोडमा स्वागतम छ यहाँहरूलाई। आज चाहिँ हामी घरमा अब त्यो कुलेखानीबाट चाहिँ दुई सिल चाहिँ माछा आएको हुँदाखेरि चाहिँ त्यो माछालाई चाहिँ बनाएर चाहिँ खाने तर्खरमा छौँ। सो भ्लगलाई अन्तिमसम्म हेरेर इन्जोय गर्नुहोला। Enjoy the vlog. ओहो खतरा।
कहाँबाट ल्याइस् नानी?
यो कुले खानी गरे एउटा तामाङ दाइले ल्याउँदै गर्नुभएको रहेछ स्वयम्भूमा, राम्रो लागेर ल्याएको। राम्रो छ है आमा?
अँ।
मजाको रहेछ नि।
राम्रो छ।
यसलाई कस्तो खालको रोस्ट गरेर खाने कि कस्तो गरी खाने?
रोस्ट गर्नु नि।
ल राम्रो रहेछ खै। ए 1 2 3 4 5 6 7 8, 8 दुना 16वटा रहेछ। ल बेला आगो बाल्छ अनि किरणले राम्रो बनाउँछ है आमा, राम्रो बनाउनु ल आज।
ल माछा त असलै रहेछ।
नछुने नयाँ राख्ने। टमाटर खै टमाटर? ओ त्यो टमाटर देखाइदियो त। आहा टमाटर, गोलो टमाटर भनिदियो त। खै
लो त छैन होला, झिकेको होला है।
यो निकाल न क्यारा, यो यस्तो निकाल न। मम्मीलाई दिनुहोस्। Thank you Kiana, thank you.
Fish के रे बेबी, फेरि भन त।
आगो ताप्ने हो।
के हो भन त।
आमै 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 आमै।
आए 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 आए।
क्याना फिस हो, फिस भन्नुहोस् त। फिस रहेछ। के रहेछ बिट्टु?
क्याना अम्बो करे क्याना।
हजुर जुन कता जुन जुन ताला जुन ताला हो।
अनि त्यो सबै टोपी नै मैला है। सबै टोपीहरू पनि
ल एक लट माछा निक्ल्यो खुरिएर। फिस बिट्टु।
बाबा।
ल अब चाहिँ पुरै रोस्ट भइसक्यो।
अब यसलाई चाहिँ दामी ग्रेभी बनाएर ग्रेभीमा हाल्नुपर्ने हुन्छ। अब चाहिँ झोल लाउनु भयो। ल मसला पाकिसक्यो, दामी हुन्छ। अब झोल लगाइदिनु होइन। ल पाक्यो, माछा पाक्यो।
बचरा खुवाइदिनुपर्छ।
बिस्तारै बिस्तारै माछा नभत्काइकन सोर्नु माथिबाट पुग्छ। दालको चाहिँ एक भाँडा जति भएको छ भइहाल्यो नि। लड्ला खुट्टा लड्ला चिप्ल्यो। जाउँ आमाले।
यो बटारी राख्नुपर्छ पोखाउला है, नानीको पोखाउला माछाहरू नदिनु होला अहिले।
आज अब
मिठो रहेछ,
आगोमा पकाउँ, मिठो भइरहेको छ। सुप मिठो भएछ।
मिठो भयो।
यो सुप त झनै खतरा।